यस कार्यक्रमको मुख्य प्रायोजक।
सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा।
Garima Bikas Bank. Access to all.
Mangaldeep Marigold Puja Agarbatti.
Riverfront Beach Resort, Butar, Kuringhat.
Marketed by Indreni Advertising. Media partner Artha र Vyapar Weekly, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। पछिल्लो समय दुई ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्ने भएपछि बढ्न थालेको नेपालको सेयर बजार गत साउन महिनाभरि बढ्यो भने भदौ महिनाभर निरन्तर गिरावट देखियो। उही परिस्थिति र यथावत रहेका वस्तुस्थितिहरूका बीच पनि बजार एकाएक बढ्नु र एकाएक अर्को महिना घट्नुका पछाडिका कारणहरू के हुन्? बजारमा दीर्घकालीन महत्त्वका नीतिगत सुधारहरू नगरेसम्म सेयर बजारको दीर्घकालीन वृद्धि पनि सम्भव नभएको हो कि तत्कालिक परिस्थितिहरूले नै बजारका यावत विषयवस्तुहरू निर्धारण गर्छ? यी र यस्तै विषयमा नेपालको पुँजी बजारको समग्र आजको अवस्था र आगामी दिनहरूबारे कुराकानी गर्न आज मैले भिजन सेक्युरिटिज प्रालीका कार्यकारी अध्यक्ष राजकुमार तिमिल्सिनालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। नेपालका ब्रोकर कम्पनीहरूमध्ये भिजन सबैभन्दा बढी शाखा सञ्जाल भएको ब्रोकर कम्पनी हो। आउनुहोस्, आजका मेरा अतिथि तिमिल्सिनालाई कार्यक्रममा स्वागत गरौँ। तिमिल्सिनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हालै मात्रै पनि यहाँ काठमाडौँभन्दा बाहिर पोखरामा पुँजी बजारसँग सम्बन्धित लगानीकर्ताहरूसँगको एउटा प्रशिक्षणमा संलग्न भएर फर्किनु भयो। देशभित्र काठमाडौँभन्दा बाहिर विशेष गरी मोफसलमा लगानीकर्ताहरूको मनस्थिति र पुँजी बजारका विषयमा उहाँहरूको सक्रियता कुन तहको पाउनुभयो?
अघि तपाईँले जोडिहाल्नुभयो, हाम्रो चाहिँ सबैभन्दा धेरै शाखा सञ्जाल भएको 11वटा शाखा बाहिर र हेड अफिससहित 12वटा स्थानबाट हामीले सेवा दिइरहेका छौँ। र हामीले सेवा प्रदान गरेका सहरहरूमा हामीले चाहिँ लगभग एउटा ब्रान्चमा कम्तीमा 2 वर्षको बिचमा चाहिँ एउटा कार्यक्रम गर्ने हाम्रो लक्ष्य हो। त्यही लक्ष्य बमोजिम हामीले चाहिँ अस्ति भर्खरै शनिबार पनि हामी पोखरामा थियौँ। त्यहाँ चाहिँ झन्डै झन्डै 270 जनाको चाहिँ उपस्थिति थियो। र यो उत्साहहरूलाई हेर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा मात्रै नभएर मोफसलका सहरहरूमा पनि सेयर बजारप्रतिको क्रेज चाहिँ बढिरहेको चाहिँ हामीले पायौँ। त्यो उपस्थिति र अहिले हाम्रो शाखा कार्यालयहरूमा चाहिँ केवाइसी फर्म भर्ना आउने नयाँ लगानीकर्ताहरूको चापलाई हेर्दाखेरि पनि काठमाडौँ उपत्यकाका अलावा मोफसलमा पनि सेयर बजारको क्रेज चाहिँ बढ्दै गएको देखिन्छ।
हो, यहाँले भन्नुभयो जस्तै जब नयाँ सरकार बन्ने परिस्थिति निर्माण हुँदै गयो र त्यसमा पनि अर्थमन्त्रीका रूपमा विष्णु पौडेलको नियुक्ति हुने समाचारहरू बाहिरिएसँगै बढ्न थालेको सेयर बजार गत साउन महिनाभरि एक किसिमको बढोत्तरी देखिनु र यिनै यावत परिस्थितिहरू ब्याङ्कका ब्याजदर, सरकार उही, अर्थमन्त्री उही र समग्र देशको अवस्था लगभग उही भएकै अवस्थामा पनि भदौ महिनाभरको निरन्तर गिरावट, भर्खरै पनि ठुलो मात्रामा लगानीकर्ताहरू बजारमा प्रवेश गरिराखेका छन् भने निरन्तरको वृद्धि वा निरन्तरको गिरावटका पछाडिका कारण के होला भन्ने धेरै लगानीकर्ताहरूमा अन्यल र जिज्ञासा पनि उत्तिकै छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई हामीले कसरी विश्लेषण गर्न आवश्यक छ भने यो क्यापिटल मार्केट भनेको चाहिँ यो उतार चढाव भइरहने ठाउँ हो, हैन। हामीले जस्तै
तर यो तीव्र उतार चढाव भन्ने विषयलाई मैले इन्डिकेट गर्न खोजेँ।
हैन यस्तो छ, अब उतार चढाव यो नर्मल कन्डिसनै हो, यो बजारको विशेषतै हो, हैन। हामीले चाहिँ एउटा आफ्नो हेल्थको हामी इसिजी एउटा सामान्य गर्न जाँदाखेरि नर्मल कोर्समा चल्यो भने त मान्छे डेड हो नि त, बजार पनि नर्मल कोर्समा चल्यो भने डेड हो। त्यसमा जति फ्लक्चुएसन हुन्छ त्यति चाहिँ के हुन्छ, यसमा लगानी गर्ने लगानीकर्ताहरूलाई टाइम एन्ड अगेन बजारमा प्रवेश गर्न, बजारबाट चाहिँ नाफा बुक गर्नलाई सजिलो हुन्छ, हैन। यो चाहिँ क्यापिटल मार्केटको ब्युटी नै हो। र अब रह्यो अब यो उतार चढावलाई चाहिँ हामीले स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने भन्ने कुरा, अब अहिले घट्दालाई मात्रै हामीले अस्वाभाविक मान्नु भएन, हैन। हाम्रो 1-2 महिनाको पिरियडमा झन्डै 50% को बढोत्तरी त भाव हो नि त, हैन। त्यसले गर्दाखेरि त्यो पछाडि नै फेरि 400 लगभग पोइन्ट चाहिँ फेरि करेक्सन पनि भइसकेको छ। त्यो हिसाबले हामीले चाहिँ यसलाई अलि अस्वाभाविक जस्तो हो कि हैन, अस्वाभाविक चाहिँ तलमाथि भयो भन्ने रूपमा लिन्छौँ। र पहिला पहिला र अहिलेको चाहिँ के छ भनेदेखि परिस्थिति फरक छ। पहिला पहिला ब्रोकरको आफ्नो टर्मिनलबाट मात्रै, ब्रोकरको हातबाट मात्रै कारोबारको चाहिँ खरिद बिक्री आदेश प्रविष्टि हुने व्यवस्था थियो। र अहिले चाहिँ के छ भन्नु होला भने लगभग 93, 92, 93% चाहिँ इन्भेस्टर आफैले आफ्नो अर्डरहरू राख्नुहुन्छ। त्यो राख्दाखेरि के हुन्छ भने जति तपाईँको चाहिँ युजरले आफ्नो हातले नै अर्डर राख्न पायो त्यतिखेर किन्ने बेच्ने अहिले अर्डर हालेको मेकानिजमहरू हामीले हेऱ्यौँ भने कसैले पनि लिमिट अर्डर राख्नुहुन्न। मान्नुहोस् कुनै कम्पनीको 540मा सेलिङ छ, 530मा किन्ने छ, बेच्नै पर्ने मान्छेले त्यो 540मा भएपछि त 39मा अर्डर हाल्नु पर्ने हो नि, उसले हाल्दैन, एकैताली मार्केट क्लिक गरेर 30मा 28मा 30मा 27मा जतिमा अर्डर छ जाने गरी बेचिदिन्छ। किन्ने बेला पनि त्यस्तै छ, किन्ने बेलामा तपाईँको चाहिँ 530मा अर्डर भएपछि त 31मा अर्डर हाले पनि पाउन सक्थ्यो होला नि त, उसले त 31मा अर्डर हालेर धैर्य गर्ने अहिलेको लगानीकर्ताको मनोवृत्ति देखिँदैन। त्यसले गर्दा उसले एकैताली 540को खाइदिन्छ, अथवा त्यति मात्रै नभएर मार्केट अप्सनमा क्लिक गरेर त्यो 540 41 42 कहाँ जाँदाखेरि आफ्नो क्वान्टिटी पुरा हुन्छ त्यस्तो किसिमको अर्डर हाल्ने चाहिँ अहिले ट्रेन्ड छ। त्यसले गर्दा यो भोलाटाइल चाहिँ धेरै भएको हो। एउटा युजरको सङ्ख्या वृद्धि र अर्को चाहिँ कारोबार गर्ने पद्धति लिमिट अर्डर नहालिकन मार्केट अर्डरमा चाहिँ झ्याप्प किन्ने झ्याप्प बेच्ने गर्दाखेरि चाहिँ उतार चढाव अलिक धेरै देखिएको छ।
तपाईँले जुन प्राविधिक विषयवस्तुहरू राख्नुभयो त्यसभन्दा पनि भन्नेहरू के पनि भन्छन् भने बजार बढाउन बखत पनि अर्थमन्त्रीदेखि सरकारसम्म र कतिपय अवस्थामा प्रधानमन्त्रीहरूले समेत अनावश्यक ढङ्गले बजार बढाउनलाई योगदान गर्नुभयो र अहिले बजार घटाउन पनि बजारका केही तत्त्वहरू त्यही किसिमले सक्रिय छन् भन्ने कतिपयको आरोप छ। यसमा चाहिँ कतिको सत्यता छ?
मलाई सरकारले नै आफैले बजार घटाउन र बढाउन लाग्छ जस्तो मलाई लाग्दैन, होइन?
उत्प्रेरकको रूपमा काम गरेको जस्तो
उत्प्रेरकको रूपमा नि सरकारले काम गर्ने आवश्यक छैन। सरकारले त नीतिगत व्यवस्थाहरू गरिदिने हो, होइन? यसको रेगुलेट गर्ने छुट्टै निकाय छ, मार्केट अपरेट गर्ने छुट्टै निकाय छ, होइन? रेगुलेटरको रूपमा नेपाल धितोपत्र बोर्ड छ, अपरेटरको रूपमा नेपाल स्टक एक्सचेन्ज छ, अब अरू रापसाप तथा अन्य फर्चर सम्बन्धी काम गर्न सिडिएस छ, होइन? कारोबार मेकानिजम अथवा चाहिँ कारोबारको टर्मिनल प्रोभाइडरको रूपमा चाहिँ स्टक ब्रोकरहरू छन् र यो सबैको यहाँ कुनै रोल हुन्छ जस्तो मलाई लाग्दैन। जे रोल हुन्छ त्यो लगानीकर्ताको हो। र अहिले पहिला पहिला चाहिँ के हुन्थ्यो भने ब्रोकरले आफ्नो हातबाट लगानीकर्ताले ब्रोकरलाई फोन गर्ने अथवा आदेश टिपाउने अनि ब्रोकरले नै खरिद बिक्री गरिदिने कन्डिसनमा चाहिँ केसम्म हुन सक्ने अवस्था त्यो तत्कालीन समयमा थियो भने आज चाहिँ बजार घट्छ अथवा बढ्छ जस्तो लाग्दाखेरि ब्रोकरहरूले होइन एक दुई दिन पज गरेर किन्नुहोस् न भन्न सक्ने अवस्था हुन सक्थ्यो, अथवा त्यस्तो अवस्थामा चाहिँ केही हदसम्म ब्रोकरको नि रोल हुन्थ्यो। तर अहिले आएर ब्रोकरको नि रोल छैन। यहाँ अहिले पनि बजारमा चाहिँ फ्लोर सिट हेरेर लगानीकर्ताहरूले के विश्लेषण गर्नुहुन्छ, ल फलानु ब्रोकरले बेचेर सेयर घट्यो, होइन, मार्केट घट्यो, फलानु ब्रोकरले चाहिँ किनेर मार्केट बढ्यो भन्नुहुन्छ। त्यो ब्रोकरले किन्ने बेच्ने नै होइन। अहिले ब्रोकरको टर्मिनल युज गर्ने हो, ब्रोकरलाई आफ्नो लगानीकर्ताले के गरेको छ त एक्जिक्युसन भइसकेपछि बल्ल थाहा हुन्छ। भनेपछि यहाँ पनि ब्रोकरको हात छैन, होइन? तर अहिले पहिलादेखि हामीले भन्दै आएको ल ब्रोकरहरू मिलेर चाहिँ बजार घटाए अरे, ब्रोकरले चाहिँ बजार बढाए अरे, यस्ता खालका चाहिँ त्यो पहिलादेखि पुरातनवादी सोचाइ र तत्कालीन समयमा भन्ने गरेका कथनहरूलाई अहिले पनि भन्ने प्र्याक्टिस चाहिँ छ। तर यसमा न ब्रोकरको हात हुन्छ, न चाहिँ अपरेटरको हुन्छ, न रेगुलेटरको हुन्छ, न नेपाल सरकारको हुन्छ। यो सबै हात भनेको चाहिँ लगानीकर्ताको।
त्यो आरोपकापट्टि पनि नजाउँ,
लगानीकर्तालाई के हो भने लगानीकर्ताले चाहिँ सिस्टममा चाहिँ एकदम आफ्नो चाहिँ भनौँ न प्रशस्त मात्रामा कोल्याटरल लोड गरेर सेयर किन्न कसले रोकेको छ, होइन? आफूलाई भएको सेयर, आफ्नो खातामा भएको सेयर, नाफा भएको सेयर बेच्नलाई कसले रोक्छ?
तपाईँले जो विषय राख्नुभयो आरोपका विषयमा पनि नजाउँ, तर बजारमा करिब 30 अर्बको कारोबार भइराखेको बजार घटेर 7, 8, 9 अर्बमा आइपुग्नुका पछाडि ठुलो मात्रामा लगानीकर्ताहरू बजारबाट पैसा लिएर निस्किए भनेका जस्ता अफवाह र हल्लाहरूबाट आम लगानीकर्ताहरू त्रसित भएको जस्तो पनि देखिन्छ। खासमा यो बजारमा भएको कारोबारको गिरावट रकम छ नि, यसलाई तपाईँ एकजना ब्रोकरका रूपमा, ब्रोकर सञ्चालकका रूपमा लगानीकर्ताहरू त्यही तहमा बजारबाट बाहिरिएका हुन् वा उहाँहरू यहीँ हुनुहुन्छ, परिस्थिति बजार घट्दोले बजारमा कारोबार रकम बढ्न नसकेको हो, के हो?
यस्तो छ, हाम्रो नेपाली लगानीकर्ता चाहिँ के छ भन्नु होला भने अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि अथवा हामी वारेन बफेटका सिद्धान्त भन्छौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूका कुरा गर्छौँ, त्यहाँ चाहिँ के हुन्छ भन्नु होला भने बजार घट्दो क्रममा छ भने किन्न पर्यो, बढ्दो छ भने बेच्नु पर्यो। हाम्रो नेपाली लगानीकर्ता ठ्याक्कै उल्टो, जब बजार बढ्दै जान्छ उहाँहरूलाई एक्साइटमेन्ट हुन्छ, किन्न पनि आँट आउँछ, किन्दै जानुहुन्छ। बजार घट्न थाल्यो अनि अत्तालिएर बेच्ने पनि उहाँहरू नै हुनुहुन्छ। त्यसले गर्दा बजारमा उतार चढाव पनि धेरै हुन्छ र यो एउटा मार्केटको प्रिन्सिपलभन्दा अपोजिट पनि छ। र अर्को कुरो चाहिँ तपाईँले जुन 30 अर्बको कारोबारको कुरा गर्नुभयो, 30 अर्ब नै त्यही हो। जब बजार बढ्न थाल्यो नि, तपाईँको यहाँ कारोबार एउटा कम्पनीको सेयर बेचे लगानीकर्ताले त्यही दिन अर्को कम्पनीको सेयर किनिदिन्छ हो। त्यसले गर्दा त दुईतिरका कारोबार भयो नि त, एउटा बेचेछ अर्को किनेछ, यस्तै डबल त्यसको इफेक्ट चाहिँ आयो कारोबारमा, भोलममा।
दुई गुणाको
अब अहिले चाहिँ कस्तो छ भन्नु होला भने जब 3000बाट चाहिँ बजार घट्दै गएछ, एकताली बेचिसकेका लगानीकर्ता फेरि बजारमा इन्ट्री गरिरहेको अवस्था छैन। उहाँहरूले बेचेको मान्छेले यो बिक्री गरेको पैसा चाहिँ ब्रोकरबाट मलाई खातामै पठाइदेऊ, अब मलाई केही समय सेयर किन्नु छैन भनेर पज गर्नुभएको छ, होइन। अनि नयाँ आउने लगानीकर्ता पनि बजार घटिरहेछ, घट्या बेला त किन किन्ने, अझै घट्न सक्छ भनेर वेट एन्ड सीको अवस्था छ। र बेच्ने मान्छेले पनि अब बजार चाहिँ खत्तमै हो, सोत्तरै भयो, सिद्धियो भनेर बेचिरहेको अवस्था पनि छैन। नभए त आज पनि 2% घटी त तपाईँको जति पनि बाहिर छ, बेच्नेले त्यो 2% तल बेच्ने हो भने त भोलम त आइहाल्थ्यो, फेरि 20 अरब 30 अरब फेरि पनि पुग्थ्यो होला। बेच्नेले पनि ठुलो भोलममा बिक्री गर्दा छैन बजारमा अहिले, होइन। खरिदकर्ताहरू वेट एन्ड सीको अवस्थामा छ। अनि हिजो बिक्री गरेकाहरू पनि अझै बजार घट्छ भने 10, 5, 10 रुपियाँ, 10 रुपियाँ तलै किन्न पाइन्छ भने अहिले किन किनिहाल्नु भनेर नहतारिएको अवस्था हो। त्यसले गर्दाखेरि यो भोलम चाहिँ, यो कारोबार भोलम चाहिँ अलिकति डेडलकको जस्तो अवस्थामा देखिएको हो। त्यसले गर्दा भोलम केही घटेको छ र अब अलिकति बजार बढ्न थालेपछि त फेरि भोलम आइहाल्छ।
तपाईँहरू जस्तै ब्याङ्करहरूसँग कुरा गर्दा विशेषतः ब्याङ्करहरूले रियल इस्टेट र सेयर बजारका सन्दर्भमा कर्जाको माग बढ्न थालेको छ भन्ने जस्तो अभिव्यक्तिहरू दिनुहुन्छ र तथ्याङ्कमा पनि केही झल्किन थालेको छ। ती लगानीकर्ताहरू जो ब्याङ्कबाट लोन लिएर सेयर बजारमा लगाउन चाहन्छन् उनीहरू आजका दिनमा पर्खर हेरेको अवस्थामै छन् भनेर हामी बुझ्नु पर्यो।
होइन, अब कम्प्लिटली पर्खर हेरेको अवस्थामा नि छैनन्, किनभने आज पनि मैले एउटा डेटा हेरेँ, राष्ट्र ब्याङ्कले पब्लिस गरेको एउटा डेटामा 71 अर्बको चाहिँ यो सेयर लोन इस्यु भयो भन्ने कुरा छ, होइन। त्योभन्दा थप पनि धेरै लिमिट लिएर बस्ने अझै धेरै हुनुहुन्छ। 71 अर्बको लोन चाहिँ परिचालित गरेर सेयर बजारमा किन्नु भनेको नि त्यो कम्प्लिटली वेट एन्ड सी पनि भन्न मिलेन। तथापि अझै पनि त्यो भोलम बढ्न सक्ने अवस्था छ। त्यसको लागि चाहिँ लिमिट लिएर बसेका लगानीकर्ता धेरै हुनुहुन्छ अहिले पनि। जस्तै हामी कहीँ कारोबार गर्ने केही लगानीकर्ताहरूले लिमिट, ओपन लिमिट चाहिँ एप्रुभ गरेर बस्नु भएको छ। उहाँहरूलाई अलिकति बजारमा कन्फिडेन्ट लेभल भएपछि त उहाँहरूले फेरि किनेर त्यो सेयरहरू चाहिँ लोनमा लगेर लाने पैसा ल्याउने व्यवस्थाहरू गरिहाल्नुहुन्छ।
समग्र देशको अर्थतन्त्र र अर्थतन्त्रका विविध पक्षहरूमा सुधार नभइकन र नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको रिटर्न क्षमता नै नबढीसम्म यस्ता तत्कालिक विभिन्न घटनाक्रमले ल्याउने स्विङ भनेको यो तत्कालिकै हुन्छ। दीर्घकालीन विकासका निम्ति त सरकारले धितोपत्र बोर्डको अध्यक्ष महिनौसम्म नियुक्त नगर्ने, योसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूलाई सुधारका दिशामा अगाडि नलाने र यस्तै विभिन्न हल्लाहरू र अफवाह फैलाउनेहरूलाई एउटा मौका दिने हिसाबले मात्रै जाँदा पुँजी बजारको दीर्घकालीन विकास सम्भव छैन नै भनेर हामी बुझ्ने ठाउँमा आजका दिनमा छौँ। त्यसो भए
होइन, अब यसलाई यसरी लिनु पऱ्यो। अब नेतृत्वको चाहिँ अब भनौँ न, अब नियुक्ति गर्ने प्रक्रियाहरू यो अगाडि
यो त एउटा मैले प्रतीकात्मक विषय मात्रै भनेको, सम्बन्धित धेरै विषयहरू छन्।
पनि टेक्निकल कुराहरू चाहिँ जस्तै अब एउटा प्रक्रियामा गइसकेको थियो, प्रक्रिया केही अवरुद्ध पनि भयो, अब अदालतमा केस पनि चलिरहेको भएर नि अलिकति केही ढिलाइ भएको हुनसक्छ। तथापि नेपाल सरकारको यसमा चाहिँ अलिकति किनभने यत्रो चाहिँ 40-45 खर्बको बजारको नियामक निकायको नेतृत्व विहीन हुनु यो चाहिँ दुःखद हो, होइन। र सरकारले पनि यसलाई छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा चाहिँ तपाईँको नीतिगत व्यवस्थाहरू गर्नुपर्ने कुराहरू धेरै हुन्छ, त्यो जुन सरकारको पार्टबाट गर्नुपर्ने हो, होइन। जस्तै तपाईँको आजका दिन पनि हामी एउटा सेक्युरिटी खरिद बिक्रीको लागि मात्रै यो नेपाल स्टक एक्सचेन्ज छ, होइन। यहाँ बन्ड मार्केटको त्यत्रो धेरै चाहिँ विकास हुन सकेको छैन। यहाँ तपाईँको अन्य कुनै डेरिभेटिभ प्रडक्टहरूको छैन। Intraday, short selling, future option जस्ता कारोबारका विभिन्न टुल्सहरू हुन्छन् जुन कि हाम्रोभन्दा पछि खुलेका एक्सचेन्जहरूले त्यो चाहिँ प्र्याक्टिसमा ल्याइसके, तथापि हाम्रोमा आउन सकेका छैन, होइन। त्यसले गर्दा नीतिगत व्यवस्था गरेर क्यापिटल मार्केटको दीर्घकालीन विकासको लागि गर्नुपर्ने कामहरू धेरै छन्। क्यापिटल मार्केटलाई नै युज गरेर तपाईँको आजका दिनमा हामीले कुनै पनि एउटा भनौँ न अब बृहत एउटा कुनै परियोजना निर्माणको लागि हामी दात्री निकायको भर पर्नुपर्ने अवस्था छ। यहाँ तपाईँको नेपाली लगानीकर्ताहरूलाई विश्वासमा लिएर संस्थागत विदेशी लगानीकर्ता अथवा अहिले चाहिँ तपाईँको सबभन्दा सजिलो, अझ मैले देखेको हामी एफडिआई एफआइआईको कुरा गर्छौँ, म त यो फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट एफपिआई, होइन, यो चाहिँ ल्याउनको लागि अझै धेरै सजिलो छ, होइन।
त्यो त धेरै टाढाको विषय भयो राजकुमारजी।
त्यो होइन, यो टाढाको कुरै छैन।
मौद्रिक नीतिले आफ्नो मौद्रिक नीतिमा उल्लेख गरेको ब्रोकरहरूले मार्जिन लेन्डिङको सुविधा प्रयोग गर्नका निम्ति लाइसेन्स लिइसकेका कम्पनीहरूले अब आगामी दिनमा काम गर्न सुरु गर्न सक्ने अवस्था बनाइदिँदा पनि तपाईँहरू त्यसकै सुविधा दिनका निम्ति तयार हुनुहुन्न, केले रोकिराखेको?
एफपिआई त अहिले नेपाल राष्ट्र ब्याङ्कले एउटा पत्र काटे भएर होइन, मार्जिन लेन्डिङको योभन्दा धेरै अगाडि नै एउटा कार्यविधि बनेर मार्जिन लेन्डिङ कारोबार सुचारू गर्ने भनेर प्रक्रिया अगाडि बढेको र त्यो कार्यविधिमा नि केही टेक्निकल कुराहरू सम्बोधन गर्नुपर्ने अवस्था छ। एउटा चाहिँ तपाईँको भोलि कार्यविधिको आधारमा मात्रै जाँदाखेरि मार्जिन लेन्डिङ भनेको एउटा चाहिँ तपाईँको लिगल कारोबार, है। अब कार्यविधिले भोलि कसैले चाहिँ त्यसलाई लिगल च्यालेन्ज गरेर त्योभन्दा माथि जाँदाखेरि के हुन सक्ने भन्ने कुराहरू अन्यलता हुन्छ। त्यसले गर्दा लिगल्ली स्ट्रङ एउटा नियमावली अथवा विनियमावली नै बनाएर जाने भन्ने सम्बद्ध सबै पक्षहरूको बिचमा छलफल भएर त्यो लाइनमा गइसकेको छ। र अब त्यो चाहिँ अब अघि तपाईँले भन्नुभएको जस्तो धितोपत्र बोर्डको अध्यक्ष नहुँदाखेरि अब यो कामहरू यसमा पनि रोकिरहेछ। अर्को भनेको चाहिँ मार्जिन लेन्डिङ कहाँबाट गर्ने, स्रोतको सुनिश्चितताको कुरा आउँछ। आज तपाईँको 20 करोडका ब्रोकर कम्पनीले आफ्नो अपरेटिङ कस्ट होला, कतिले आफ्नो त्यही 20 करोडको पुँजी मध्येबाट चाहिँ आफ्नो ल्यान्ड एन्ड बिल्डिङ एक्विजिसन गरे होलान्। अब त्यसको चाहिँ तपाईँको अब वर्किङ क्यापिटलमा त धेरै पैसा बाँकी हुँदैन हैन, त्यसले कति किसिमको मार्जिन लेन्डिङ गर्नुहुन्छ, कति भल्लामा तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि के हुनु पर्यो भनेदेखि हामीले बारम्बार के भनिरहेका छौँ भने जुन आज यो चाहिँ गाडी बेच्ने कम्पनीहरूले जुन हायर पर्चेज लोन दिनुभएको छ त्यही मोडलबाट ब्रोकर कम्पनीहरूलाई चाहिँ एउटा चाहिँ एनबिएफसीको लाइसेन्स दिएर हामीले पनि त्यो क्लाइन्टलाई दिएको मार्जिनको बिहाफमा हामीले पनि के गर्न पाउनु पर्यो भनेदेखि बरो गर्न पाउनु पर्यो। रिप चाहिँ छैन, प्रोडक्ट त हामी आफै बनाउँछौँ, तपाईँको त्यसलाई बाटो खोलिदिनु पर्यो।
छुट्टै एउटा प्रोडक्ट नै बनाउनु पर्यो।
बाटो इन the sense कि मैले तपाईँलाई मार्जिन लेन्डिङ 100 रुपियाँ दिँदै गर्दा तपाईँलाई मैले 100 रुपियाँ दिँदा तपाईँले 30% मार्जिन हाल्नुपर्छ, 70% मैले तपाईँलाई फन्डिङ गर्नु पर्यो। त्यो 70 मध्ये मैले कहीँबाट रिफाइनेन्सिङ लिन पाउनु पर्यो हैन। अब 70 नै लिन पाउनुपर्छ भन्ने ब्रोकरहरूको कुरा हुन्छ। म यसमा पनि अझै के चाहिँ सहजीकरण गर्न खोज्छु भने मैले तपाईँलाई 100 रुपियाँको मार्जिन लेन्डिङ दिँदाखेरि 30% तपाईँले हाल्नुहुन्छ, 20% कम्तीमा चाहिँ ब्रोकर कम्पनीले आफ्नो ओनरसिपबाट हाल्नुपर्छ, इक्विटीबाट अथवा आफ्नो रिजर्भ फन्डबाट हाल्नुपर्छ र 50% तपाईँलाई दिएको मार्जिनमध्ये त्यो चाहिँ मैले कुनै ब्याङ्कबाट रिफाइनेन्सिङ लिन पाउनुपर्छ। र त्यो ब्याङ्कले मलाई रिफाइनेन्सिङ दिँदाखेरि के गर्ने भन्दाखेरि मैले रामबहादुर, श्यामबहादुर, हरिबहादुर फलानु फलानु क्लाइन्टलाई दिएछु, मेरो ब्याकअपमा त्यसको रेकर्ड हुन्छ, त्यसको डे टु डे रिपोर्ट मैले उहाँलाई गर्छु, त्यसको आधारमा उहाँहरूले हामीलाई चाहिँ वर्किङ क्यापिटल लोन टाइपको रिफाइनेन्सिङ दिनुहुन्छ। त्यो पैसा चाहिँ हामीले मार्जिन फन्डिङ गऱ्यो भने यसले चाहिँ के गर्छ भने हामीले सोचेको, हामीले परिकल्पना गरेको अनुसारको मार्जिन प्रोडक्ट पनि रन हुन्छ र जसको कारणले गर्दा आज ब्याङ्क वित्तीय संस्थाले चाहिँ लोनको क्याप लाउँदाखेरि यो गर्दाखेरि जुन बजार तरङ्गित हुनु परेको अवस्था छ, जहिले पनि नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मोनिटरी पोलिसीमा क्यापिटल मार्केटको चाहिँ भविष्य अड्किनु पर्ने अवस्था छ, त्यसको चाहिँ अन्त्य हुन सक्छ।
यो विषयमा प्रवेश गरिहालियो। अन्य ब्रोकर सञ्चालकहरूसँग पनि कुरा गर्दा ब्रोकर कम्पनीहरूलाई सीमित ब्याङ्किङ कारोबार गर्ने किसिमको लाइसेन्स नेपाल राष्ट्र ब्याङ्कले दिने हो भने यो विषयमा हामी ब्रोकरहरू काम गर्न सक्षम छौँ भनेको जस्तो ब्रोकरहरूको आशय हो।
एकदम एकदम हामी त अहिले पनि तपाईँको यत्रो 45 खर्बको मार्केटको ड्राइभ गर्ने ड्राइभरहरू यो तपाईँको त्यो भित्रको चाहिँ अब 5-10 अरबको मार्जिन लेनदेन गर्न सक्ने भन्ने त कुरै आउँदैन।
अघिल्लो प्रश्नमा मैले विषयवस्तु ल्याएको थिएँ, विशेष गरी हाम्रा सूचीकृत कम्पनीहरूको नै क्षमता नबढिने हो र विशेष गरी अहिले हामी असार मसान्त पछाडि लाभांश बाँड्ने सिजनमा प्रवेश गरिराखेका छौँ। कम्पनीहरूको क्षमता नै विस्तार नगरिकन चाहिँ बजारले सुधारको बाटोमा त्यति लामो यात्रा तय गर्न सक्दैन भन्ने विषय त स्वीकार गर्न सकिने नै विषय हो कि के हो?
कम्पनीको सुधारको कुरा अब कसरी गर्ने, त्यो कम्पनीको सुधार होइन, त्यही त रिटर्नको आधारमा हेर्ने हो भने यहाँ हाम्रो चाहिँ अहिले के छ भन्नु होला भने एउटा कम्पनीको रिटर्नलाई हामीले असर गर्ने तत्त्वहरू हेरौँ न।
रिटर्नलाई
एउटा कम्पनीले आफ्नो बिजनेस पर्फर्मेन्स बढाउन सक्नु नसक्नुको पछाडि एउटा कारण रह्यो हो। अर्को नीतिगत व्यवस्थाको कारणले गर्दा हिजोका दिनमा ब्याङ्कले लोन त साइज घटाएको छैन नि। मान्नुहोस् कुनै ब्याङ्कले 5 वर्षदेखि पेड अप क्यापिटल बढाएको छैन, बिजनेस पनि 5 वर्ष अगाडि जति गरेको छ त्यो कन्टिन्यू छ। हेर्नुहोस् है, अझै केही बिजनेस थपिया होला, निचेप पनि थपिया होला, लोन साइज पनि केही हदसम्म बढ्या होला, तर त्यो 5 वर्ष अगाडिको जस्तै रेसियोमा कम होला, तर 5 वर्ष अगाडिको त घट्या छैन नि, तर पनि नाफा सङ्कुचन छ।
हिजोको क्यापिटल र आजको क्यापिटलमा फरक
किन? यस मैले ब्याङ्कको एउटा इक्जाम्पल दिएँ तपाईँलाई। किन भन्दाखेरि यो बिचमा के भयो भने नेपाल राष्ट्र ब्याङ्कको नीतिले हिट गर्यो, नीतिको कारणले नै गर्दा उसको प्रफिट सङ्कुचनमा आएछ। भनेपछि अब तपाईँले अब यो चाहिँ कम्पनी सुदृढ भयो कि भएन, कम्पनी सुदृढ नभएको होइन, बिजनेस बढिरहेछ गरिरहेछ, तर के हो भने नीतिगत व्यवस्थाको कारणले पनि कतिपय अवस्थामा त्यसको नाफालाई चाहिँ असर गरिरहेछ। अब त्यो नाफै नभइकन कम्पनी बढ्छ कि बढ्दैन होइन, नाफा भएन भने त कम्पनी बढ्दैन, बजार ओभरअल क्यापिटल मार्केट बढ्दैन भन्ने जुन सरले आशय व्यक्त गर्नुभयो, हामीले क्यापिटल मार्केटमा जहिले पनि के हुन्छ भने यो सम्भाव्यताको बजार हो, होइन? कतिपय तपाईँले 1 रुपियाँ पनि डिभिडेन्ड नदिया कम्पनीको, कहिले डिभिडेन्ड नदिया कम्पनीको हामीले अन्तर्राष्ट्रिय रूपमा नै हेरौँ न, त्यही चाहिँ तपाईँको चाहिँ हाथवेकै होइन, एक्जाम्पल दिउँ न, फक्साएर हाथवेको डिभिडेन्डै नदिँदा पनि भाउ कहाँ छ? त्यो कम्पनीको रिजर्भमा छ, उसले कमाएको छ भनेपछि त्यो त सेयर होल्डर, हामीले सेयर होल्डर्सले पाउने इक्विटी हो नि त, त्यो कुनै न कुनै दिन त कन्भर्ट हुन्छ।
कुनै अन्तर्राष्ट्रिय बजारको उदाहरण नै ल्याउनु परेन, नेपालकै सन्दर्भमा जाउँ। हालै मात्रै संसदमा हाम्रा मान्यज्यूहरूले जे जस्ता कम्पनीहरूका विषयमा कुरा उठाउनु भयो, सक्षम र राम्रा कम्पनीहरूको बजार मूल्य त्यही अनुसार बढेको भए त न मान्यज्यूहरूले त्यो विषयमा प्रवेश गर्नु पर्थ्यो, न बजारमा आम लगानीकर्ताहरू फस्नुपर्ने नै अवस्था आउँथ्यो। एक त लगानीकर्ताहरूको ज्ञानको विषय पनि होला, अर्कोतिर बजारका प्लेयरहरूले जे जस्ता कम्पनीहरूलाई जहाँ पुर्याएका छन् र संसदमा समेत ती विषयवस्तुहरूमा प्रवेश गर्नुपर्ने यो समग्र अवस्था छ नि। यहाँ हामी कहाँ बजारमा, बजारका प्लेयरहरूमा र कुनै न कुनै तहमा नीति निर्मातासम्म पनि एक किसिमको समस्या त छ भनेर हामी भन्न सक्ने ठाउँमा छौँ, होइन?
यस्तो छ, एउटा चाहिँ माननीयहरूको क्वेसनको सवालको चाहिँ के म भन्न चाहन्छु भने, एउटा त माननीयज्यूहरू उहाँहरू आफै नीति बनाउने ठाउँमा हुनुहुन्छ, यो सबै देख्नु भएर संसदमा गएर भाषण गर्नुभन्दा उहाँहरूले त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम सहितको नीति किन बनाउनु भएन? नम्बर वान, उहाँहरू त नीति निर्माता हो नि त, त्यो थलोमा हुनुहुन्छ नि हो। अर्को कुरो माननीयजीहरूले पनि त्यसरी कुनै एउटा व्यक्ति विशेषको नाम लिएर, कम्पनी विशेषको नाम लिएर त्यहाँ टिक्का टिप्पणी गर्ने त्यो उहाँहरूको आचार संहिताभित्र पर्छ पर्दैन त्यो पनि अर्को पाटो रहला। यसले आम पब्लिकलाई 60 लाख लगानीकर्ताको जुन एउटा चाहिँ भावनामा कति चोट पुग्छ अथवा कति त्यसले चाहिँ मार्केटको सेन्टिमेन्ट गिराउँछ भन्ने कुरा पनि अर्को पाटोमा हामीले सँगसँगै विश्लेषण गर्नुपर्ने हुन्छ। र सँगसँगै उहाँहरूलाई के पनि अधिकार छ भने नेपाल सरकार अन्तर्गतको चाहिँ यो क्यापिटल मार्केट नेपाल सरकारले नै यसको नियामक निकायका प्रमुखहरू, मार्केट अपरेटरका प्रमुखहरू एपोइन्ट गर्नुहुन्छ। कसैले कुनै गल्ती नै गरेको छ भने त उहाँहरूले त्यसको मोनिटरिङ गर्ने अधिकार छ, गल्ती गरेलाई कारवाही गर्ने अधिकार छ, कुनै गल्ती गरेको छ भने त्यसको चाहिँ लाइसेन्स खारेजी नै गर्नुपर्ने अवस्था छ भने खारेजी गर्ने उहाँसँग अधिकार छ भने यो आम पब्लिकमा गएर ढ्वाङ पिटेर मान्छेलाई आतङ्कित बनाउने गरी भन्न आवश्यक छ र? छैन होला नि त, होइन? त्यो पाटोमा नै हामीले सँगसँगै विश्लेषण गर्नुपर्छ।
नयाँ ऐन
तथापि तपाईँले भन्नुभएको जस्तो केही कम्पनीहरूमा हुनसक्छ हो, त्यो भयो भने त हामीले सिस्टमबाट कन्ट्रोल गर्नु पऱ्यो क्या। मान्छेलाई तपाईँ चाहिँ गएर कसैले बदमास गर्न ठाउँ सक्ने ठाउँ ग्रे एरिया छोडिदिने अनि तैँले गरिस् तँलाई कारवाही गर्छु भने त भनेर भएन नि त। त्यो ग्रे एरिया नहुने गरी हामीले नीति नियम बनायौँ, त्यही अनुसारको चाहिँ संरचना बनायौँ, त्यही अनुसारको चाहिँ सिस्टम बनायौँ भने त कन्ट्रोल भइहाल्छ नि, होइन? हो, हामी त्यतातिर नि जानु पऱ्यो क्या। दुइटै
कन्ट्रोल गर्ने निकाय धितोपत्र बोर्ड आफै अध्यक्ष विहीन छ, केही काम चलाउका भरमा चलिरहेको छ भने अर्कोतिर अर्को समस्या नेपालमा कस्तो पनि छ भने बजारमा भएका विश्लेषक भन्ने विभिन्न ढङ्गले प्रभावित व्यक्तिहरू र प्रभावित गर्न चाहने व्यक्तिहरूले बजारलाई उतार चढावमा महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्छौँ। बजार बढ्दा अस्वाभाविक ढङ्गले बढ्ने किसिमको आशा आम लगानीकर्तालाई देखाइदिने र घट्दा त्यसरी नै घट्ने अर्को किसिमको निराशाको एक्सट्रिम देखाइदिने र लगानीकर्ताहरूलाई हतोत्साहित गर्ने प्रवृत्ति, यो दुवै बजारका निम्ति घातक छ भन्ने मेरो बुझाइ हो। त्यसैले यस्ता विश्लेषणहरू अथवा बजारमा अफवाह फैल्याउनेहरूमा पनि एक किसिमको नियन्त्रण, मान्यज्यूहरूको बोलीमा लगाम लगाउने विषय हामीले राखिरहँदा बजारका अन्य तत्त्वहरूमा पनि एक किसिमको नियन्त्रण वा स्वनियमन नियमनको आवश्यकता तपाईँ अचेल अचेल देख्न थाल्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको बढोत्तरीसँगै त यो त निकै महत्त्वपूर्ण विषय भएर हाम्रा अगाडि आइसकेको छ नि।
होइन, त्यो हिसाबले हेर्दाखेरि त मलाई त कस्तो लाग्छ भन्नु होला भने यो तपाईँले भनेको एकदम विकराल अवस्था आइसकेको छ, यो एकदम ठुलो विकृति छ। यो विकृतिले भोलिका दिनमा कतिवटा दुर्घटना निम्त्याउँछ र त्यो दुर्घटना निम्त्याउँदाखेरि त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने सरकारको अवस्थासम्म आउन सक्छ। यहाँ हामी ब्रोकर, मार्केट अपरेटर, रेगुलेटर भन्दा पनि यो माथिल्लो लेभलमा पनि पुग्न सक्ने खालको विकृतिहरू चाहिँ देखिन थालिसकेको छ। र त्यसलाई हामीले के गर्न सक्नुपर्छ भन्नुहोला भने यो तपाईँले भन्नुभएको जस्तो सामाजिक सञ्जाल अहिले त यो क्यापिटल मार्केटको अपरेटर नेपाल स्टक एक्सचेन्ज नभइकन सामाजिक सञ्जाल फेसबुक र भाइबर ग्रुप, वाट्सएप र क्लब हाउस यस्तो देखिसकेको छ। किनकि त्यहाँबाट चाहिँ गाइडेड छ बजार कता जाने के हुने। अघि तपाईँले भन्नुभयो नि बजारको उतार चढाव यो हुन्छ त्यो हुन्छ भन्ने कुराहरू, यहाँ तपाईँको न सरकार परिवर्तनको कारणको हल्ला, ब्रोकरको कारण, अन्य कुनै कारणले भन्दा पनि सबभन्दा धेरै चाहिँ त्यो सामाजिक सञ्जालको कारणले गर्दा बजार अहिले तल र माथि गरिरहेछ। अस्वाभाविक वृद्धिको अघि हामीले सुरुमै प्रसङ्ग जोड्यौँ, यसको कारक तत्त्व भनेको सामाजिक सञ्जाल हो अहिलेको।
हैन। र यसमा तपाईँको के छ भन्नु होला भने कि नेपाल धितोपत्र बोर्डले नि उहाँहरूलाई कसैलाई चाहिँ यो मार्केटको चाहिँ एनालिसिस गरेर त्यो रिपोर्ट पब्लिस गर्ने अधिकार दिन पर्यो, हैन। होइन भनेदेखि त त्यो गरेको मान्छेलाई कारवाही गर्नु पर्यो नि त उहाँहरूले। यसले त ठुलो विकृति ल्याइरहेछ अहिले बजारमा। अनि तपाईँको कोही मान्छे एक्सपर्ट हुनुहुन्छ, मान्नुहोस् कुनै तपाईँ चाहिँ एउटा टेक्निकल एनालिस्ट हुनुभयो अथवा फन्डामेन्टल एनालिस्ट हुनुभयो, तपाईँको विद्या मलाई आवश्यक पर्यो, तपाईँको ज्ञान मलाई दिनुहोस्, म तपाईँलाई पे गर्छु अथवा म पे गर्न सक्दिनँ, मलाई सित्तै भयो भने तपाईँको दिनुहोस् भनेर म माग्न जाँदा मलाई दिने हो। मैले मागेकै छैन, तपाईँले मलाई जबरजस्ती किन लाद्नुहुन्छ, हैन? यो लाद्ने मात्रै होइन कि तपाईँले म जस्तालाई जबरजस्ती लाद्दाखेरि के हुन्छ भने म सोच्न बाध्य हुन्छु नि त, म तपाईँ मेरो डिसिजनै उलट पुलट हुन्छ नि त। हो, यो त के हुन्छ भनेदेखि मार्केटमा प्राइस चाहिँ एउटा म्यानिपुलेट गर्नलाई प्राइसको संवेदनशीलता माथि खेलबाड गर्ने किसिमको तपाईँको एक्टिभिटिज भयो, हैन। त्यो चाहिँ खास भन्ने हो भने यो धितोपत्र सम्बन्धी ऐनको बर्खिलाप छ, जुन ऐनको दफा 96 मा पनि स्पष्ट लेखेको छ, बजारलाई तलमाथि हुने गरी कसैले अभिव्यक्ति दिन यो गर्न यो पाइँदैन, बजारलाई दिग्भ्रमित गर्न पाइँदैन भन्ने कुराहरू छन्।
मैले यो विषय किन तिमिल्सिनाजी, बजारका यिनै यावत समस्याहरूलाई नै सुधार गर्नका निम्ति भनेर होला धितोपत्र सम्बन्धी नयाँ ऐन संसदमा टेबल भएको छ र यसमा विषयमा आगामी दिनमा विचार विमर्शहरू हुँदै जालान्। विशेष गरी ऐनका प्रारम्भिक विषयवस्तुहरू तपाईँहरूले हेरिसक्नु भएको छ र बजारमा आएका सूचनाहरूलाई यदि हेर्ने हो भने यसपटक ऐनले नयाँ समेट्नुपर्ने विषयवस्तु र कुनै कुनै समेट्नै नहुने विषयवस्तुहरू पनि छन्। एकजना ब्रोकर सञ्चालकका रूपमा तपाईँहरूले ऐनमा खोजेको सकारात्मक र सबल पक्षहरू र बजार सुधारका निम्ति गरिनुपर्ने पहल कदमीहरू के हुन सक्छन्?
अब यस्तो छ, यो धितोपत्र बोर्डले जुन विनयावली नियमावलीहरू चाहिँ विनयावली धितोपत्र बोर्डले नै आफैले स्वीकृत गर्ने, नियमावलीको लानु पर्दैन, नियमावलीहरूको हकमा मन्त्रालयबाट एप्रुभल लिएर उहाँहरूले स्वीकृत गर्ने र ऐन संशोधनको हकमा चाहिँ संसदमै जानुपर्ने यो व्यवस्था छ।
संसद लान पर्दैन।
र योभन्दा अगाडि पनि कतिपय नियमावली विनियमावलीहरू चाहिँ धेरै पटक संशोधनहरू भएका छन् र केही नियमावली विनियमावलीहरू बन्दाखेरि सम्बन्धित पक्षहरूको पनि राय सल्लाह सुझाव लिएर संशोधन भएका पनि छन्। र कहिलेकाहीँ चाहिँ तपाईँको योभन्दा अगाडि पनि हामीले एउटा हेऱ्यौँ धितोपत्र व्यवसायी नियमावली संशोधन भएर आयो, त्यसको 24 घन्टा नबित्दै फेरि अर्को पुनः संशोधन भयो, हैन। त्यो बेलाको संशोधनमा चाहिँ हामी जो नियमावली कार्यान्वयन गर्ने हामी पक्षहरू हौँ, हामीलाई कुनै पनि फिडब्याकहरू चाहिँ मागिएन, हैन। हामीसँग सल्लाह नगरिकन फिडब्याक बिना नै त्यो नियमावली संशोधन भएर आयो र नियमावली संशोधन भएर आउँदा केही काम गर्नलाई डिफिकल्टिजहरू पनि त्यो नियमावलीले क्रिएट गरेको अवस्था छ। त्यस्तै अब ऐन संशोधनको केसमा पनि त्यो ऐन लागू गर्ने चाहिँ धितोपत्र बोर्डले हामी मार्फत लागू गराउने हो, ब्रोकर मार्फत, मर्चेन्ट ब्याङ्कर मार्फत, डिपी मार्फत, हैन, अरू म्युचुअल फन्ड, अरू चाहिँ भनौँ न लाइसेन्सिङ इन्टिटी मार्फत त्यो ऐन चाहिँ लागू गराउने हो। र त्यो ऐनमा अहिले एउटा भएको कुराले चाहिँ अलिकति बजार त्यो कारणले पनि तरङ्गित भइरहेछ। एउटा चाहिँ यो हाम्रो चाहिँ इन्साइडर ट्रेडिङको कुराहरू छन्। यो इन्साइडर ट्रेडिङ भन्ने यति धेरै भेग सब्जेक्ट छ, यसको चाहिँ ठ्याक्कै यो हो भनेर भन्न सक्ने अवस्था छैन। र त्यस्तो विषयको अनुसन्धान गर्नको लागि चाहिँ यहाँ सिआइबी सम्बन्धलाई चाहिँ अधिकार दिएर चाहिँ त्यो ऐन संशोधन भएको छ योभन्दा पहिला। अब फेरि पुनः संशोधनको क्रममा रहेको हुनाले यो व्यवस्था चाहिँ हट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्नु होला भने नेपाल धितोपत्र बोर्ड आफै अर्धन्यायिक निकाय हो, स्वायत्त निकाय हो र उसँग भएको अधिकार मैले यो काम गर्न सक्दिनँ, यो काम मलाई जिम्मा नदेऊ भनेर पन्छिन खोजेको जस्तो देखिन्छ, हैन। यहाँ आफै अर्धन्यायिक निकाय भएको ठाउँमा आफ्नो मातहतमा रहेका इन्टिटीहरूको तपाईँको चाहिँ अनुसन्धान गर्न, उहाँहरूलाई चाहिँ भनौँ न कारवाही गर्न त उहाँहरू आफै अधिकार प्राप्त अधिकार सम्पन्न निकाय हो। त्यस्तोमा बाह्य शक्तिलाई यसरी चाहिँ यहाँभित्र ल्याउँदाखेरि एउटा चाहिँ उहाँहरूको आफ्नो गरिमा, आफ्नो स्वायत्ततामाथिकै यो आँच हो जस्तो लाग्छ। अर्को चाहिँ यो सिआइबीले नै अनुसन्धान गर्ने भनेपछि केही हदसम्म लगानीकर्ता पनि अलि आतङ्कित भएको हो कि जस्तो लाग्छ। त्यसले गर्दा यो ऐन चाहिँ अहिले संसदमा विचाराधीन रहेको छ र यो अवस्थामा धितोपत्र बोर्डले लबिङ गरेर यो आफूलाई पहिला दिएको अधिकार चाहिँ फेरि योभन्दा अगाडिको संशोधनले खोसिएको थियो, त्यो चाहिँ फेरि अधिकार प्राप्त गर्न उहाँहरू चाहिँ लाग्नुभयो भनेदेखि यसले बजारलाई पनि राम्रै सन्देश दिन्छ जस्तो मलाई लाग्छ।
तिमिल्सिनाजी, आजको कार्यक्रममा हामीले बजारका केही तत्कालिक विषयवस्तु र केही महत्त्वपूर्ण दीर्घकालीन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँले भर्खरै उल्लेख गर्नुभएको जस्तै धितोपत्र बोर्डको स्वायत्ततामाथि नै आँच आउने हिसाबले परिस्थिति अगाडि बढ्न नदिन सरकारले समयमै यसका नियुक्तिदेखि यसको अधिकार बढावा दिँदै समग्र पुँजी बजारको दीर्घकालीन हित र विकासका निम्ति धितोपत्र बोर्डलाई नै सक्रिय बनाउने परिस्थिति आगामी दिनमा निर्माण गर्न सकोस्। त्यसको अर्थ बजारमा हुने गलत प्रवृत्तिहरूलाई दण्डित गर्ने र सही प्रवृत्तिहरूलाई प्रोत्साहित गर्ने दिशामै समग्र नेपालको पुँजी बजार अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
हस्, नमस्कार।